प्लेन भनेको सबैभन्दा सेफेस्ट मोड भन्छ नि त, one of the safest mode होइन।
यस, हजुर, हो हो,
तर नेपालकै कन्टेक्समा जोडौँ न, बाहिर किन जाने। अब इन्डियामा पनि जुन एयर इन्डिया क्र्यास भयो, I think सबैभन्दा 15 वर्षपछिको सबैभन्दा ठुलो क्र्यास भन्ने कुरा छ।
हजुर हजुर
ड्युरेसन त एकदमै छ नि त, ग्याप छ नि त क्र्यासको पनि।
हजुर
नेपालमा चाहिँ मैले अघि पनि तपाईँलाई भने, एयरप्लेनको कन्टेक्समा लगभग डोमेस्टिक इन्टरनेसनल जोड्ने भने 70 छ, 70 क्र्यासेस, अनि हेलिकप्टरहरू जोड्यो भने मोर देन 70 प्लस नै छ। हो, त्यो कन्टेक्सले हिट अन गर्दो रहेछ कि नेपाली जनतालाई।
हजुर। अब जहिले पनि तपाईँको कुनै कुरा एउटा नयाँ रुल बन्छ अथवा नयाँ केही कुरा बन्छ भने, नयाँ म्यानुअलहरू बन्छ, हाम्रो एभिएसनमा कति सेफ्टी प्रोसिजर्सहरू बन्छ भने त्यो पुरानो पास्टलाई हेरेर बन्छ क्या, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तपाईँले जे कुरा पास्टमा तपाईँले जे कुरा भोग्नु भएको छ अब यस्तो नहोस् भनेर भन्छ, होइन? यो चाहिँ पास्ट थियो, होइन? पास्ट थियो। अब कम्पेरिटिभली हेर्नुहुन्छ भने पहिलाको रेसियोमा त अहिले त्यस्तो छैन, किनभने एक त नेपालको भौगोलिक बनावट, होइन? यो चाहिँ अलिकति डेप्थमै बुझ्नुपर्ने कुरा पनि छ। नेपालको भौगोलिक बनावट, हजुर, यो यहाँको तपाईँको कम्प्लिट डिफ्रेन्ट छ नि, होइन?
जियोग्राफिकल हिसाबले।
त्यो कारणले गर्दाखेरि एउटा त्यो भयो। तर पहिलाको भन्दा यही कुरा दुर्घटना भयो अथवा यही कुराहरू अरू सेफ्टीको कुरालाई अगाडि बढाउनको लागि चाहिँ सिभिल एभिएसनले यसमा यति धेरै वर्कआउट गर्यो, यति धेरै वर्कआउट गर्यो। अहिले चाहिँ तपाईँको जसले जे भने पनि, होइन, we are flying, हामी त नेपाली आकाशमा उडिरहेछौँ। कम्पेरिटिभली हेर्नुहुन्छ भने पहिलाको भन्दा भेरी सेफ, होइन? धेरै नै सेफ छ। यो त तपाईँको संसारभरि नै र कुनै एउटा देश छैन कि ल it's a fully safe, अब यहाँभन्दा त केही गर्नु पर्दैन भन्ने त कुनै पनि देश छैन नि, होइन? उनीहरूले still they are keep on doing something, होइन? अनि जस्तै नेपालमा नि त्यो र एउटा के छ भने हामीले कसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ भने नि मलाई, जस्तै नेपालमा हाम्रो बाटोघाटो राम्रो भएन, होइन? हाम्रो जहाँ पाए बाटो पुगेको छैन, विदेशमा कत्रो ठुल्ठुलो बाटो कति चाँडो बन्यो भनेर हामी कुरा गर्छौँ नि। अब तपाईँको यहाँनिर 1 किलोमिटर बाटो खन्नु पऱ्यो भने सबै पहाडको भाग छ, होइन? त्यसलाई त्यो 1 किलो बाटो खन्ने पैसाले र जति मेहनत छ त्यति मेहनतले त अर्को देशमा 10 किलोमिटरभन्दा बढी बाटो बन्छ होला, त्यो पनि गुड स्ट्यान्डर्ड क्या। त्यति धेरै बजेट, त्यति गाह्रो छ नि त नेपालमा बाटो बनाउन। It's the same thing नेपालमा पनि तपाईँको जति एयरपोर्ट बनाउनु छ, होइन, यस्तो गाह्रो गाह्रो ठाउँमा एयरपोर्ट छ कि त्यतिसम्म सुविधा त्यहाँसम्म पुर्याउने भनेको it's a very big thing जस्तो लाग्छ क्या। त्यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ उहाँ धेरै कुरा अब गर्दै गएपछि सिकिन्छ, धेरै कुराहरू इम्प्रुभ गर्न सकिन्छ, होइन? तर अब त I think it's very safe, होइन? अब कहिलेकाहीँ हुनसक्छ, हुन्छ, होइन?
इम्प्रुभ हुँदैछ भनौँ न।
अब इन्डिया जस्तो देशमा एन्ड भेरी गुड रनवे, होइन, and it's a very equipped aircraft, होइन? अब त्यो नसोचेको कुरा भयो, होइन? तर नेपालमा त it's rapid improvement भइरहेछ, ऱ्यापिड ग्रोथ छ अहिले।
मैले सुनेको, I might be wrong, कतिवटा विदेशी एयरक्राफ्टहरू नेपालमा चाहिँ नेपालको जुन जोग्राफिकल हिसाबले भनौँ या रनवेको हिसाबले भनौँ, ल्यान्ड गर्न चाहिँ एकदमै कि एक्सपिरियन्सवाला पाइलट आउनु पऱ्यो, नभए चाहिँ डराउँदो रहेछ कि। यो मैले सुनेको है, I might be wrong, यो मलाई एभिएसनकै साथीहरूले भन्नुभएको कि।
हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ एउटै कुरा केही गरिरहनु भएको छ नि, युज टु हुनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो केही पनि फिल हुँदैन, होइन? जस्तै इक्जाम्पलको लागि अहिले तपाईँलाई इन्डियामा लगेर, इन्डिया जानुभएको छैन भने इन्डियामै बाइक चलाउनु भन्यो भने युल थिङ्क अबाउट it क्या, but the lane is same, एउटै साइडको भयो, होइन? नेपालको जस्तै त नि सबै, होइन? तर तपाईँ इन्डियामा गएर चलाउनु पऱ्यो भने युल थिङ्क, होइन, तपाईँको मनमा एउटा डर हुन्छ, ला त्यहाँ रोक्ने कि के गर्ने कि। इभन गाडी चढाउनु हामीलाई बाहिर गएर कहिलेकाहीँ गाडी चलाउनु पऱ्यो भने नेपालको भन्दा धेरै सजिलो गाडी चलाउनु, तर हामी सोध्छौँ क्या, ला अब भने हामी कन्सियस हुन्छौँ क्या। सो हामी नेपालमा उडिरहेको मान्छे हामीलाई चाहिँ यहाँको बारेमा सबै थाहा छ, होइन? अब बाहिरबाट आउने मान्छेलाई के हुन्छ नि, एउटा चाहिँ मेन्टल्ली एउटा प्रेसर हुन्छ, ए नेपालमा त यस्तो छ, पहाडै पहाड छ, इनकेस अफ यो गर्नु भने के गर्ने के गर्ने भन्ने कुरा मनमा अलिकति त्यो कुरा धेरै क्वेसन, आफूले आफूलाई धेरै क्वेसन गरेर त्यस्तो भएको हो कि सायद एउटा त्यो हुनसक्छ, होइन? हुँदैन त म भन्दिनँ, होइन? किनभने नयाँ ठाउँमा जानु परेपछि डेफिनेटली कसलाई हुन्छ। तर एउटा कुरा चाहिँ के थाहा पाउन जरुरी छ भने नेपालमा जति पनि स्पेसली काठमाडौँमा, होइन, हाम्रो त अहिले काठमाडौँ नै भनौँ न, मेन काठमाडौँमा जो पनि पाइलट आउनुहुन्छ उहाँहरूले यत्तिकै जहाज लिएर आउन पाउनुहुन्न। जस्तै अरू देशमा चाहिँ अरू ठाउँमा जानु पऱ्यो भने उहाँहरूले ट्रेनिङ गर्नु पर्दैन होला, I mean त्यो एयरफिल्डको लागि। तर काठमाडौँमा यदि आउनुहुन्छ भने त्यो काठमाडौँको लागि छुट्टै ट्रेनिङ छ। नेपालमा चाहिँ काठमाडौँमा कुनै पनि पाइलटले ट्रेनिङ नगरिकन आउन चाहिँ पाउँदैन विदेशी पाइलटले।
विदेशी पाइलट छ।
विदेशी पाइलटको हकमा चाहिँ नेपालको लागि छुट्टै सिमुलेटर ट्रेनिङ गएर त्यो नेपालको उडाएर नेपालको काठमाडौँमा त्यो सिमुलेटरमा काठमाडौँ एयरफिल्डमा उडाएर धेरैवटा त्यसमा चेक गरेर पास भएर अनि पास भइसकेपछि बल्ल उहाँहरू नेपालमा आउनुहुन्छ होइन। कि भने कुनै इमर्जेन्सी होइन, तुरुन्तै आउनु पऱ्यो, कहिले एयर एम्बुलेन्स आउँछ, कहिले आउँछ, के आउँछ भने त्यो केसमा उहाँहरूले ट्रेनिङ गर्न भ्याउनु भएन भने चाहिँ उहाँहरूले Nepali experienced pilot as a navigator ककपिटमा राख्नुपर्ने हुन्छ एज अ गाइडेन्सको लागि, इनकेस केही सपोर्ट चाहिएमा। र त्यो चाहिँ नेपालबाट सिभिल एभिएसनले अप्रुभ गरेको मान्छे मात्रै फेरि जान पाउँछ, वान टाइम अप्रुभल लिएर अनि एज अ नेभिगेटर गएर बल्ल काठमाडौँमा अप्रोच गर्न पाउँछ। There is only two way, otherwise यतिकै ल नेपाल फ्लाइट गर्नु चाहिँ पाउँदैन कसैले।
त्यो मैले सुनेको कुरा ठिकै रहेछ।
तपाईँले भन्नुभयो ठिकै पनि हुनसक्छ।
अनि अर्को कन्टेक्स्ट, तपाईँले अघि सेफको कन्टेक्स्ट गर्नुभयो होइन, ठिक छ, अहिले इम्प्रुभ हुँदै होला, इम्प्रुभ हुनु पनि पर्छ, भएन भने त इयुले जसरी हामीले ब्ल्याक लिस्टमा राखेको छ त्यो त कन्टिन्यू नै हुन्छ, पछि त अरू एयरक्राफ्टहरू पनि नेपालमा आउँदैन यही डरले।
हजुर हजुर।
सो सेफर बनाउनको लागि, अझै सेफर प्लेस बनाउनको लागि नेपाल एभिएसनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
तर यो तपाईँले अलिक अगाडि सोध्नु भएको भए चाहिँ म भन्थेँ होला, तर अहिलेको सिचुएसनमा चाहिँ जस्तो रनवेको लेन्थहरू बढाइरहनु भएको छ एउटा, सबै एयरपोर्टमा चाहिँ एडभान्स एडभान्स इक्विपमेन्टहरू जोडिरहनु भएको छ होइन, धेरै त कम्प्लिट पनि भइसक्यो होइन।
बढ्दैछ।
नेपालमा जिपिएसबाट गर्ने अप्रोच, भिओआरबाट गर्ने अप्रोचदेखि लिएर आइएलएस जुन चाहिँ 100% एकुरेट हामी गर्नेसम्म आइएलएस गर्ने अप्रोचहरूदेखि लिएर जहाँ जहाँ जे जे मिल्छ सबै कुरा इक्विपमेन्ट जोडिरहनु भएको छ होइन। अब भौगोलिक बनावटले हाम्रो को कारणले गर्दा कति इक्विपमेन्टहरू जोड्न मिल्दैन। जस्तै काठमाडौँमा हामी प्रिसिजन अप्रोच भन्छौँ, आइएलएस अप्रोच, काठमाडौँ जोड्न मिल्दैन किनभने हाम्रो रेट अफ डिसेन्ट नै अलिकति हाई हुन्छ काठमाडौँमा ल्यान्ड गर्दाखेरि, किनभने हाम्रो पाहाडको कारणले गर्दा होइन। हाम्रो तपाईँको लगभग लगभग 16-17 किलोमिटर रनवेबाट 16-17 किलोमिटर पर जुन पहाड छ होइन, त्यो पहाडले गर्दा त्यो जोड्न मिल्दैन। तर त्यसको विकल्पहरू के के हुन्छ अर्को सेफेस्ट वे, सबै कुरा इक्विपमेन्ट जोडिसक्नु भएको छ।
ओके।
सो अबको नयाँ टेक्नोलोजीलाई अझै इक्विपमेन्ट जोड्दै जाने होइन, र जुन गरिरहनु भएको छ यही कुरालाई नै अगाडि बढाउनु भयो भने it's very safe.
जस्तो तपाईँलाई म थप अलिकति के सोध्न चाहन्छु भने, अब सिङ्गल इन्जिन फेलियर भयो भने त पनि ल्यान्डिङ हुन्छ भने सबलाई थाहा छ, डबल इन्जिन फेल हुँदा पनि कति मिनटसम्म आकाशमा उड्न सक्छ र ल्यान्ड हुन सक्छ, त्यो पनि अलिकति तपाईँसँग बुझ्न मन लाग्यो मलाई।
ओके, यो चाहिँ कस्तो हुन्छ भने सबभन्दा सुरुमा के बुझ्नुपर्छ भने हामी टेक अफ गर्दैछौँ र हाम्रो एउटा सर्टेन स्पिडपछि, हाम्रो क्यालकुलेटेड स्पिडपछि हामी V1 भन्छौँ, त्यसपछि पनि एउटा इन्जिन गयो भने हामी त्यो रनवे नरोकेर त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, टेक अफ पनि गर्छ जहाजले है।
ओके।
It's not about land मात्रै गर्ने होइन, जहाज सिङ्गल इन्जिनमा टेक अफ पनि हुन्छ होइन। भन्न खोजेको तपाईँ दुईवटा इन्जिनवाला प्लेन छ, टेक अफ गर्दै हुनुहुन्छ, हाम्रो त्यो क्यालकुलेटेड स्पिड नाग्यो, अब हामी रनवे रोक्दैनौँ भने you can go, तपाईँ उड्न सक्नुहुन्छ, उड्नै पर्ने हुन्छ र उड्छ पनि जहाजले, त्यसरी क्यालकुलेट गरेको हुन्छ है। ल्यान्डिङको केसमा जुन तपाईँले भन्नुभयो सिङ्गल इन्जिनमा त नो प्रब्लम, हामी मजाले गरेर ल्यान्ड गर्न सक्छौँ। अब ड्युअल इन्जिन फेलियर भनेपछि सबभन्दा सुरुमा ड्युअल इन्जिन फेलियर पछि हामी त्यसलाई जहाजलाई रिलाइट गर्न खोज्छौँ, फेरि इन्जिन स्टार्ट गर्न ट्राई गर्छौँ यदि मिल्ने रहेछ भने होइन। अब यदि मिल्दैन भने पनि we can glide the aircraft. Glide चाहिँ कति होल्ड गर्न सक्छ भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको हामीले त्यो एयरक्राफ्टको टेक्निकल पार्ट पढेको हुन्छ र बेस्ट त्यसको तपाईँको ग्लाइडिङ स्पिड कति हुन्छ होइन, म्याक्सिमम् त्योमा म्याक्सिमम् लिफ्ट कति प्रड्युस हुन्छ र कति ग्लाइड हुन्छ। अब यसलाई मैले यसरी भन्दा म सरल भाषामा भन्छु, तपाईँसँग एउटा कागज छ है, एउटा पेपर छ, A4 size paper, तपाईँले दुई तला घर माथिबाट झारिदिनु भयो, त्यो त सट्ट झर्दैन नि त, तपाईँको फ्लोट हुँदै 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 त्यो बिस्तारो झर्छ होइन। तर तपाईँले अब 10 तला माथिबाट झारिदिनु भयो होइन त्यही पेपरलाई, भनेपछि दुई तलाबाट जतिखेर ग्राउन्डमा पुग्छ र 10 तलाबाट जतिखेर ग्राउन्डमा पुग्छ सेम टाइम त हुँदैन।
हुँदैन।
सो त्यो टाइमलाई चाहिँ जस्तै भन्न खोजेको एयरक्राफ्टको अल्टिट्युड जति छ, एयरक्राफ्ट चाहिँ डिसेन्ड भइरहेको हुन्छ, झरिरहेको हुन्छ, आकाशमा सिधा उड्न सक्दैन होइन, एयरक्राफ्ट चाहिँ झरिरहेको हुन्छ, किनभने त्यो भएको मोमेन्टम, त्यो भएको इनर्सियालाई चाहिँ तपाईँले स्पिडमा कन्भर्ट गर्ने हो नि त होइन। तपाईँले त्यसलाई तल तल बिस्तारो झारेर ल्याउने, अब त्यसलाई चाहिँ बेस्ट हामी म्याक्सिमम् रेन्ज चाहिँ कति उड्न सक्छौँ र हाम्रो अर्को रनवे कहाँ छ भन्ने क्यालकुलेट गरेर, किन dual engine failure is a very rare case। अब मेबी यो अहिले एयर इन्डियाको केसमा केही हुनसक्छ, किनभने उहाँहरूले पनि लिफ्ट छैन एयरक्राफ्टमा भनेर पाइलटले कल गर्नुभएको थियो अरे होइन।
थ्रस्टको प्रब्लम आयो भन्दै थियो या।
हजुर, अनि थ्रस्टको प्रब्लम नभएपछि त अब लिफ्ट त नहुने भइहाल्यो त्यसो त्यति तलको फेजमा होइन। So there is no thrust, there is no thrust भनिसकेपछि त मेबी इन्जिन नै हो मेन, थ्रस्ट दिने नै इन्जिन हो होइन। सो त्यो केसले गर्दाखेरि चाहिँ तपाईँ कस्तो भयो भने यो चाहिँ सेम त्यही इक्जाम्पल हो क्या। यदि माथि हुनुहुन्छ भने त म्याक्सिमम् ग्लाइड गरेर परको डिस्टेन्स पुग्न सक्नुभयो, अलिक तल हुनुहुन्छ भने त्यही अनुसारको डिस्टेन्स गर्नुभयो। यो चाहिँ सिचुएसन अनुसार तपाईँले क्यालकुलेट, यो चाहिँ पाइलटले क्यालकुलेट गरेर कहाँ पुग्न सकिन्छ र पाइलटको क्विक डिसिजन हो यो चाहिँ होइन, how fast you can make the decision on this। तर this is very rare case, यो नहुन सक्ने कुरा हो, यो चाहिँ हामी हुँदैन नै भनेर हामी एज्युम गर्छौँ।
डबल इन्जिन फेलियर एकदम कम, एकदम कम।
यो रेयर केस हो, एकदम रेयर केस हो,
एयर इन्डियाको कन्टेक्समा त्यही नै भएको हुनसक्छ, रेयर केसमा पर्न सके हुनसक्छ।
यो त म भन्नै सक्दिनँ। मेबी हुनसक्छ, तर भन्नै सक्दैन, किनभने यस्तो हुँदो रहेछ क्या तपाईँको।
या
अहिले एकजनाले एउटा कुरा भन्यो, म युनिफर्म लाएर अब यही कुरा एउटा कुरा भने सबैजना ए त्यो पाइलटले भनेको यो कुरा त यो पो रहेछ त भनेर त्यो हुनसक्छ। सो मेबी यो चाहिँ नेगेटिभ मेसेज जान्छ कि होइन।
ओके ओके।
सो यसको इन्भेस्टिगेसन भइसकेपछि नै यसको प्रपर रिपोर्ट आउँदा नै ठिक होला। तर there are some guesses होइन, जस्तै थ्रस्ट छैन भनिसकेपछि अब मेबी इन्जिनको कारणले हो कि होइन, त्यो पनि हुनसक्छ।
अब जतिजना प्यासेन्जर्सहरू फ्लाइटमा चढ्नुहुन्छ, हामी कति देख्छौँ क्या, डिले भएको कन्टेक्स्ट हुन्छ, अनि टेक अफ गर्न लागेको हुन्छ, फेरि होल्ड गराइन्छ क्या ग्राउन्डमा, अनि प्यासेन्जर रिसाएर भिडियो बनाएको देख्नुभयो होला नि तपाईँले होइन?
ओके,
अनि त्यहाँ क्याबिन क्रुसँग झगडा गरिराखेको देख्न सक्छौँ। त्यो के भइरहेको हो खास? एयर ट्राफिकले हो खास?
तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो होइन, मैले भने मैले सायद यो क्वेसन, यो कुरा पनि मैले बिर्सिरहेको थिएँ होला होइन। सो यस्तो राम्रो क्वेसन उठाउनु भयो, this is very important क्या। यो चाहिँ सबैजनाले, हरेक मान्छेले बुझ्नलाई as a passenger बुझ्नुहुन्छ भने हरेकले बुझ्न सक्नुहुन्छ क्या। यो चाहिँ कस्तो कुरा हो भने नि, यो चाहिँ कस्तो कुरा हो भने यो चाहिँ कसैको कन्ट्रोलमा नभएको कुरा हो होइन। जस्तै म कहाँबाट ब्रिफ गर्न चाहन्छु भने हामीसँग जस्तै Kathmandu is very busy, international पनि छ, डोमेस्टिक पनि छ, वान वे अप्रोच छ कति ठाउँमा होइन। इन्टरनेसनल सबैले प्रायः वान वे अप्रोच छ उहाँहरूको होइन, र डोमेस्टिक पनि। अब उहाँहरूले पनि हाम्रोको हरेकको सेपरेसनको रिक्वायरमेन्ट हुन्छ क्या। जस्तै एउटा प्लेन छेउमा ल्याएर, जस्तै एउटा प्लेन एकतिरबाट ल्याइरहनु भएको छ एटिसीले, अनि अर्को प्लेन अप्रोच गरिरहेछ भने उहाँहरूले कसरी क्यालकुलेट गर्नुहुन्छ नि, इन केस यो प्लेन ल्यान्ड नगरेर फेरि गो अराउन्ड गर्यो भने त त्यसको ट्र्याकमा पर्ने भयो नि त त्यो, बुझ्नु भएन। अब त्यो रनवेमा ल्यान्ड गर्यो भने त ठिक छ, ल्यान्ड नगर्दाखेरि त त्यो जहाज त फेरि अर्को जहाजको ट्र्याकमा, त्यो जहाजको ट्र्याकमा जुन मिस अप्रोच गर्ने रुट हुन्छ त्यो रुटमा त्यो जहाज पर्ने भयो नि त। त्यो कारणले गर्दा के गर्नुहुन्छ नि, त्यो स्पेसै एउटा जहाजको लागि त्यो पुरै स्पेस खाली गरेर त्यसलाई त्यो अर्को आइरहेको जहाजलाई बाहिर होल्ड गराएर अनि फेरि त्यसको ल्यान्ड गरिसकेपछि बल्ल त्यसलाई भित्र ल्याउन मिल्छ क्या। अब यो गर्दाखेरि काठमाडौँमा त अर्को रनवे थप्ने त सम्भावना छैन होइन, छँदै छैन।
छैन।
अब एउटै रनवेमा कति धेरै एयरक्राफ्ट, इन्टरनेसनल, डोमेस्टिक, हेलिकप्टर्स होइन, सानो एयरक्राफ्टदेखि लिएर हेभी एयरक्राफ्टसम्म यहाँनिर ल्यान्ड र टेकअफ गराउनु परेको छ एउटा भयो। यसले गर्दाखेरि चाहिँ जसले जस्तै हाम्रो चाहिँ धेरैवटा वे अप्रोच छ, किन छैन भने यहाँ चाहिँ वरिपरि टरेन छ, हाम्रो भ्याली भयो नि त, सबैतिर टरेन छ। सो हामीसँग फ्यु वे मात्रै छ जहाँबाट चाहिँ जहाज इन्टर गर्न सक्छ काठमाडौँमा होइन। बिएफआरको केसमा, दिउँसोको केसमा त बरु दुई चारवटा ठाउँ अरू एक्स्ट्रा होला होइन, रातिको केसमा त मोरलेस एकै ठाउँबाट अप्रोच गर्नुपर्ने हुन्छ अथवा लो भिजिबिलिटीमा चाहिँ एकै ठाउँबाट अप्रोच गर्नुपर्ने हुन्छ होइन, र दुईवटा जहाजको सेपरेसन पनि राख्नै पर्ने हुन्छ होइन।
ओके।
भोलि फेरि अघि भर्खर हामी सेफ्टीको कुरा गरिरहेको छौँ, त्यही सेफ्टीको कुरा उठ्छ होइन, किन प्यासेन्जरलाई सबैजना त सेफ त राख्नु पऱ्यो होइन।
सेफ राख्नु पऱ्यो।
सो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पछि अर्को, एउटा पछि अर्को डिले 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 हुँदै आयो होइन। यदि क्लियर छ, सबै कुरा भिजिबिलिटी राम्रो छ भने तपाईँको आइएफआर ट्राफिक र भिएफआर ट्राफिकलाई मिलाएर ल्याउनुहुन्छ उहाँहरूले। यदि क्लियर छैन, राति छ, लो भिजिबिलिटी छ भने चाहिँ तपाईँको एकै ठाउँबाट सबैले पाले पिलो अप्रोच गर्नुपर्ने हुन्छ। सो त्यसले ठेलिँदै जान्छ। जस्तै आजको केसमा पुरै पानी परिरहेको छ, भिजिबिलिटी पनि लो छ होइन, सो सबैजनाले एउटैतिरबाट अप्रोच गरिरहनु भएको छ होइन।
ओके।
लो भिजिबिलिटी लो 5 किलोमिटरभन्दा कम भयो भने एउटैतिरबाट अप्रोच गर्नुहुन्छ, साउथतिरबाट अप्रोच गर्नुपर्ने हुन्छ होइन, मोरलेस। अब यो केसमा चाहिँ तपाईँको कस्तो छ भने अब त्यो डिले भइसकेपछि त एटिसीले पनि केही गर्न सक्नु भएन नि त त्यसमा होइन। र ग्राउन्डमा कसैले पनि अबको फ्लाइट एज्युम गर्न सक्दैन नि। अब एटिसीबाट अथवा एयर ट्राफिकबाट कति डिले हुन्छ भन्ने कुरा त कसैले एज्युम गर्न सक्दैन। नसकिसकेपछि उहाँहरू के हुनुहुन्छ, सबैजनाको चेक इन गरिसकेको हुन्छ टाइममा, किनभने प्यासेन्जर त आइसक्नु भएको हुन्छ, प्यासेन्जर आइसकेपछि चेक इन गरिसकेको हुन्छ, चेक इन गरिसकेपछि उहाँहरू वेटिङ लाउन्जमा कुर्नुहुन्छ। अब जुन जहाजलाई एउटा डेस्टिनेसन भनेर सेड्युल गरेको हुन्छ त्यो जहाजलाई त त्यो जहाजले एउटा एउटा जहाजमा, किनभने कम्पनी हो, उहाँहरूले त सबै डेस्टिनेसनलाई सेवा दिनु पऱ्यो होइन, अनि प्लस त्यसमा रेभिन्यू जेनेरेट गर्नु पऱ्यो। सो एउटा जहाजलाई बिहान सपोज मानौँ विराटनगर गएर आउने first flight, second flight Bhairahawa गएर आउने, थर्ड फ्लाइट धनगढी गएर आउने र चौथो फ्लाइट फेरि विराटनगर गएर आउनुपर्ने छ भने त्यो बिहान विराटनगरबाट गएर आएदेखिको त्यो फ्लाइटहरू डिले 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 हुँदै गयो भने सपोज मानौँ 2 बजेको विराटनगर छ भने अब त्यो त तपाईँको 2 घन्टा भने अब त 4 बज्ने, 4:30, 5, 3 घन्टासम्म 5 पनि बज्ने भयो क्या होइन। अब यसमा एयरलाइन्सले के गर्न सक्छ? केही पनि गर्न सक्दैन होइन। एयरलाइन्सले त सकेसम्म हेर्नुहोस् यति मिहिनेत गरेर गरेछ, तर हामी के देख्छौँ, काउन्टरमा गएर किन टाइममा उडाउनु भएन, 3 घन्टासम्म 4 घन्टासम्म किन डिले गर्नुभयो भनेर गर्न। अब जो काउन्टरमा बस्नुभएको हुन्छ बिचरा they are so helpless क्या होइन। यो चाहिँ कसो भने वेटरमा खाना पकाउने एकजना हुन्छ होइन, खाना पकाउने एउटा हुन्छ, एकजना हुन्छ, गाली खाने चाहिँ वेटरले हुन्छ क्या बिचरा, बुझ्नु भएन।
गाली खाएको वेटरले भने।
अब उहाँहरूलाई गएर टेबल ठटाएर गाली गरेर होइन केही पनि फाइदा छैन क्या।
त्यसो भए यसरी बुझौँ, यो सबै प्यासेन्जर्सको सेफ्टीको लागि नै गरे हो।
सेफ्टीको लागि हो अभियसली, किनभने तपाईँको सबै भिजिबिलिटी लो हुँदाखेरि त्यो अप्रोच गर्नु पनि सेफ्टीको लागि हो होइन। भनेपछि एउटा सेपरेसन राख्नु सेफ्टीको लागि हो। यसमा त मेरो जहिले पनि कुन वेमा भन्ने, कसरी भन्ने प्यासेन्जरहरूलाई सायद यो सोबाट मैले भन्न सक्छु होला होइन। It's a very big part होइन। यो चाहिँ कसैले पनि सबैजनाले बुझिदिनु होला, एयरलाइन्सले चाहेर चाहेर कहिले पनि डिले गर्दैन
त्यसो भए यसरी बुझौँ जनक सर, नेपाली जनताहरूले चाहिँ यो एयरलाइन्सवालाहरूले सबै पैसा उठाउनको लागि यो चलखेल बिजनेसको लागि गरेको भन्ने जुन छ नेपाली जनताको मनस्थितिमा, त्यो होइन।
होइन नि, 100%। किन हामी पनि त हेर्नुहोस्, हामीलाई पनि ल सपोज मानौँ आज मेरो ड्युटी सकेर म 1 बजे घर जान्छु भनेर बसेको हुन्छ होइन, त्यो क्रुले त्यो डिले हुँदा हुँदा आफ्नो सेड्युलसम्मको फ्लाइट गर्दाखेरि 3-4 बज्छ होइन, हामीलाई पनि त चाँडो घर जान मन छ नि, छैन र होइन। त्यो कारणले गर्दाखेरि अनि तपाईँले जुन भन्नुभयो क्याबिन क्रुले गाली खाने, बिचरा हामीले पनि देखिरहेको हुन्छ एज अ पाइलट हामी उडिराखेको बेला पछाडि क्याबिन क्रुले गाली गरिराखेको हुन्छ होइन। त्यो गाली गरेको केसमा त्यो जुन गाली गरेको छ बिचरा, उनीहरूको के दोष, उनीहरूले के गरिदिएको छ र होइन, होइन भन्नुहोस् न। ऊ पनि बिहानदेखि उडिरहेछ, आफ्नो ड्युटी गरिरहेछ होइन। हामी देख्छौँ यस्तो प्यासेन्जरहरू कति देख्छौँ आएर झगडा गर्ने, तपाईँहरूले किन यस्तो गर्नुभएको, तपाईँहरूको एयरलाइन्स यस्तो भनेर कति प्यासेन्जरहरू नबुझ्नु, तर बुझ्ने प्यासेन्जर पनि हुनुहुन्छ है फेरि होइन। धेरैजना बुझ्ने, यो कुरा बुझिसक्नु भएको प्यासेन्जर पनि हुनुहुन्छ होइन, यसमा हामीले झगडा केही पनि हुनेवाला छैन भनेर बुझ्नुहुन्छ। र मेन भनेको चाहिँ जुन हाम्रो चाहिँ कसो भने तपाईँले भन्नुभयो जुन भिडियोहरू बन्यो होइन, खास भने लिगल्ली यो कुरा चाहिँ सबले बुझ्न, लिगल्ली तपाईँले एयरपोर्टभित्र यो चाहिँ म्यानुअलमा लेखेको छ, लिगल्ली एयरपोर्टभित्र तपाईँले कुनै पनि भिडियो बनाउन पाउनुहुन्न, झन् एयरक्राफ्टभित्र तपाईँले भिडियो बनाउनै पाउनुहुन्न। तपाईँ त त्यो त तपाईँको यो त क्राइम हो अहिले, यो त लको तपाईँको रुल्सको एगेन्स्टमा हो, तपाईँ त्यो बनाउन पाउनुहुन्न, कसैलाई खिच्न नै पाउनुहुन्न। तर उहाँहरूले के गर्नुहुन्छ भने त्यो एउटा भिडियो बनाउनुहुन्छ र त्यो हालिदिनुहुन्छ फेसबुक सोसियल मिडिया हालिदिन्छ। So it will be, यही कुरा यति चाँडो भाइरल हुन्छ कि अनि मान्छेको ए नेक्स्ट टाइम जानेको हुन्छ सबकन्सियस माइन्डमा ए यो एयरलाइन्सको गल्ती रहेछ भने चाहिँ आफू चढ्दाखेरि पनि अनि फेरि गएर झगडै गर्न मन लाग्छ क्या, नेगेटिभिटी चाँडै गयो नि त होइन।
Social media नेगेटिभिटी चाँडै चाँडै गयो, हेर्न पनि फेरि नेगेटिभिटी नै हेर्न खोज्छ।
सो हेरिन्छ होइन। सो यो कुराले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ कसैले पनि नपरेर डेफिनेटली यसमा कसैको पनि दोष होइन होइन। अब कतिको केसमा अर्को पनि छ, ल कहिलेकाहीँ एयरक्राफ्ट टेक्निकल भयो अरे होइन, सपोज भनौँ मैले पनि भोगेको छु, सपोज विराटनगर गयो, विराटनगर ल्यान्ड गरेर इक्जाम्पलको लागि जहाज टेक्निकल भयो होइन, जहाज टेक्निकल भइसकेपछि अब हामी त्यो उडाउन त सक्दैनौँ, यसलाई त मेन्टेनेन्स चाहियो। तर तपाईँ अब के हुन्छ, अब राति छ सपोज, ल के भन्यो भने ल अब आज कुनै पनि फ्लाइट छैन अथवा त्यो बनाउन टाइम लाग्छ 2-4 घन्टा, इन्जिनियर आउनुपर्छ काठमाडौँबाट, किन इन्जिनियर बोकेर त हिँडिँदैन होइन, इन्जिनियर आउनुपर्छ काठमाडौँबाट, उहाँहरू काठमाडौँ आइसकेपछि यसको लागि यो सामान फेरेर मेन्टेनेन्स गरेर उडाइन्छ, त्यही भएर आज चाहिँ जहाज जान सक्दैन भनेपछि अब त्यो काउन्टरमा पुरै झगडा परिरहेको हुन्छ क्या। अब हेर्नुहोस् है, त्यही प्यासेन्जरले हिजोसम्म त्यही प्यासेन्जरले प्लेनमा गएर यो यस्तो कुरा बिग्रेको प्लेन किन उडाएको भनेर झगडा गर्नुहुन्छ, सेफ्टी चाहियो भन्नुहुन्छ।
सेफ्टी चाहियो भन्ने।
अब म किन जान पाइनँ, प्यासेन्जर जहाज बिग्रेको छ लान मिल्दैन भन्दा म किन जान पाइनँ भनेर फेरि झगडा गर्नुहुन्छ क्या।
यो कुरा चाहिँ अलिकति सबैले बुझ्नुपर्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा ल ठिक छ, तपाईँले भन्नुभएको कुरा त्यो त हामी पनि मनन गर्छौँ, कति कुरा सेफ्टी फर्स्ट भन्ने कुरा आउँछ।
हजुर
तपाईँलाई पनि जानी जानी बिग्रेको प्लेन उडाउनु त मन लाग्दैन, ज्यानको माया त सबलाई हुन्छ, उडाउँदै उडाइँदैन होइन।
हजुर हजुर, उडाइँदै उडाइँदैन नि त्यो त। हजुर
एउटा कुरा चाहिँ म तपाईँबाट बुझ्न चाहन्छु, यसमा तपाईँ एन्सर दिन चाहनुहुन्छ भने it's fine, दिन चाहनुहुन्न भने it's fine, I can understand, तपाईँको युनिफर्म रेस्पोन्सिबिलिटी पनि छ।
हजुर हजुर
एउटा कारणले अझै डिले हुन्छ क्या फ्लाइट्सहरू, एउटा कारण अझै छ, त्यो चाहिँ के हो भने मन्त्रीहरू जब आउनुहुन्छ होइन, उहाँहरूको कारणले पनि डिले हुन्छ क्या फ्लाइट्सहरू।
हजुर हजुर, भन्नुहोस् न। हजुर हजुर
मैले एउटा फुटेज हिजो कि अस्ति भर्खर दिएको थिएँ, I think Yogesh Bhattarai मन्त्री हुँदाखेरि उहाँ आउँदाखेरि डिले भएको रहेछ क्या त्यो फ्लाइट, सबैले उहाँलाई कराइराख्नु भएको थियो क्या।
हजुर हजुर।
यो मन्त्रीहरू आउँदाखेरि प्लेन किन रोक्ने, किन डिले गर्ने
अब यो चाहिँ मलाई तपाईँले भने जस्तै यसको ठ्याक्कै एन्सर त मसँग छैन होइन। अब सायद अब तर मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार होइन, मसँग जस्तै कति प्रधानमन्त्री उड्नुभयो, कति मन्त्रीहरू उड्नुभयो, मेरो एक्सपिरियन्समा चाहिँ कसैले पनि डिले गर्नुभएको चाहिँ छैन। तर हाम्रो फ्लाइट डिले भए तापनि कहिलेकाहीँ 5-10 मिनट डिले हुँदाखेरि पनि उहाँहरू एयरपोर्टमै कुरेर बस्नुभएको चाहिँ मेरो कन्टेक्स्टमा चाहिँ पाएको छु होइन।
तपाईँको कन्टेक्स्टमा?
अब तपाईँले भने जस्तो अघि हामीले यही कुरा गऱ्यौँ नि होइन, कसैले कोही त्यत्रो ग्रुपमा अब यति धेरै मन्त्रीहरू हुनुहुन्छ, कसैले एकजनाले गर्दा एन्टायर कम्युनिटीलाई नै फेरि दोष दिइरहेछौँ कि हामी कतै होइन। बरु उहाँहरूलाई त बरु होइन तपाईँले हामीले अथवा अरू सबैजनाले टाइममा आइदिनुहोस् होइन, सबैजना प्यासेन्जरहरूले तपाईँहरूलाई कुरिरहनु भएको छ होइन भनेर त्यसो रिक्वेस्ट गर्न यही वेबाट रिक्वेस्ट गर्न सकिन्छ कि होइन, अथवा उहाँहरूको केही बाध्यताले गर्दा, सानो कारणले गर्दा, केही कारणले गर्दा ढिलो भएको हो कि, किनभने उहाँहरू they are very responsible कतिजना त होइन, कति कामहरू भ्याएर कति काम सकेर गर्छु भन्दा भन्दै अथवा जनताको कुराहरू सुनेर त्यहाँसम्म पुग्नुपर्ने पनि कुराहरू हुन्छ होइन। तर सबै कुराहरूलाई प्लानिङ गरेर यता भएको मान्छेलाई पनि सजिलो बनाइदिनु भयो भने सजिलो होला कि होइन। तर एकजना दुईजनाले गर्दा सबैजनालाई पनि दोष नदिउँ, किनभने आजसम्मको मेरो एक्सपिरियन्समा मैले त्यत्रो वर्ष सौर्य एयरलाइन्समा उडेँ होइन, त्यो उड्दाखेरि तपाईँको मेरो एक्सपिरियन्समा त कसैले पनि मलाई चाहिँ आजसम्म कुराउनु भएको छैन।
त्यसो भए यसरी बुझौँ न, मन्त्री प्रधानमन्त्री उहाँहरूले डिले गर्नुभयो भने त्यो एयरलाइन्सको दोष होइन, उहाँहरूकै रेस्पोन्सिबिलिटी, उहाँहरूकै जिम्मेवारी भनौँ न।
तर प्यासेन्जरले त्यो केसमा त मैले पनि कति ठाउँमा हेरेको छु होइन, मैले आफू नभोगे पनि देखेको छु। तर प्यासेन्जरहरूले त एयरलाइन्सलाई भन्दा पनि उहाँहरूले त मन्त्रीलाई नै अथवा कोही मान्छेलाई नै सिधै भनिरहनु भएको हुन्छ, हामीले देखिरहन्छ हो।
मैले त्यही भने डिले चाहिँ उहाँहरूको कारणले पनि भइ नै रहेको छ।
हजुर, तर सम्भवतः अहिले त धेरै नहोला, त्यस्तो केस नहोला पनि अब त।
अब उहाँहरूको पावरलाई मिसयुज गर्नु भएन, त्यति हो होइन।
हजुर, हो, एक्ज्याक्ट।